मिति 2079 9 महिना 9 गते म चाहिँ नि 10 गते सन्डे आएँ यहाँ। म आउनुभन्दा एक दिन अगाडि यहाँ मुखियापट्टि धनुषा मुखियापट्टि मुसहरनिया गाउँपालिका वडा नम्बर 2 बस्ने 50 वर्षको धनुषधारी दास आफ्नै घरको बरन्डामा चाहिँ बसिराख्नु भएको थियो। एउटा चाहिँ पम्पिङ सेट बनाउने यहाँ दमकल बनाउँदो रहेछ। उहाँ चाहिँ नि मिस्त्रीलाई चाहिँ नि मेरो दमकल बनाउनु छ भन्ने किसिमले अपरिचित व्यक्ति मोटरसाइकलमा चढेर आएर उहाँलाई चाहिँ क्लोज सुट कोखामा यहाँनिर चाहिँ नि हानेर वान राउन्ड सुट गरेर त्यो मान्छे फरार भयो। फरार भएपछि उहाँलाई चाहिँ नि हस्पिटल ल्याउँदा ल्याउँदै हस्पिटलमा चाहिँ डेथ डिक्लेयर चाहिँ नि भएर उहाँको मृत्यु भएको थियो। त्यस विषय बुझ्दै जाँदाखेरि अनुसन्धानका क्रममा पारिवारिक कलह छ भित्र धनुष दास र उहाँले दुईवटा श्रीमती बिहे गर्नुभएको छ। जेठीपट्टिको श्रीमतीको छोरा प्रदीप र कान्छीतिरको को हुनुहुन्छ उहाँहरूको अहिले श्रीमतीको नाम अहिले मैले भन्न चाहिनँ। दुईवटा श्रीमती मध्येमा उहाँको पारिवारिक जुन दुईवटा श्रीमती बिचको चाहिँ क्ल्यासमा छोरालाई चाहिँ टेन्सन भएर झगडा परिराख्ने त्यो विषयमा विवादले गर्दाखेरि छोराले योजना बनाई त्यो किसिमले चाहिँ नि सुट गर्नलाई चाहिँ सुटरलाई चाहिँ नि सुपारी दिएर आफ्नै बुवाको हत्या चाहिँ नि अहिलेसम्मलाई गराएको खुल्न आएको छ।
यसमा जेठी श्रीमतीको।
जेको बारेमा हामी अनुसन्धानमा अघि बढिरहेको छौँ।
अनि प्रहरी हवलदार
योजना शालाले बनाउने त्यसमा चाहिँ नि सहयोगी भूमिका पैसा चाहिँ नि को कारोबार पैसा चाहिँ नि ल्याउने।
गोली हान्ने त उही।